दर्शकवृन्द नमस्कार, स्वास्थ्य संवादमा स्वागत छ। म रिता लम्साल। आजको कार्यक्रममा हामी 10औं स्वास्थ्य बीमा दिवसको अवसरमा केन्द्रित भएर कुरा गर्दैछौँ स्वास्थ्य बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलसँग। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ डाक्टर साहबलाई। नमस्ते डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
स्वास्थ्य बीमा सुरु भएको 10 वर्ष पुग्यो। यो अवधिमा बोर्डले हासिल गरेको सबैभन्दा ठुलो उपलब्धि केलाई मान्नुहुन्छ?
वास्तवमा 2069मा स्थापना भएको सामाजिक स्वास्थ्य सुरक्षा विकास समितिले कोही त्यसकै अवधारणामा 2072 चैत्रको 25 गते कैलाली जिल्लाबाट स्वास्थ्य बीमा कार्यक्रम औपचारिक रूपमा सुरु भयो। त्यसभन्दा अगाडि पनि केही पाइलोटिङका प्रयासहरू नेपालमा भएका रहेछन्। 2072देखि यहाँसम्म 10 वर्षको यात्रामा सबैभन्दा ठुलो अवधि चाहिँ यहाँले उपलब्धि भन्नुहुन्छ भने हामीले जुन बिमामा आबद्ध हुने जनसङ्ख्या अथवा त्यो आबद्ध हुने दर चाहिँ करिब करिब 178 गुणाले चाहिँ बढाएको देखिन्छ। भनेको पाइलोटिङ गऱ्यौँ, 3वटा जिल्ला गऱ्यौँ, कैलाली, बागलुङ, इलाम हुँदै यो देशका 77वटै जिल्ला र 750वटा पालिका, डोल्पा जिल्लाका केही पालिकामा अब बसोबास पनि त्यो विशेष गरी माइग्रेटरी हुने हुनाले कम्प्लिटली भएको छैन। अदरवाइज देशैभर यसलाई हामीले विस्तार गरेका छौँ 10 वर्षमा। त्यो अर्को ठुलो उपलब्धि। सेवा प्रदायक संस्थाहरू पनि सरकारी, निजी र सामुदायिक गरी 505वटा गत आर्थिक वर्षमा देखिन्छ, जसमध्ये 441वटा चाहिँ सरकारी छन् र प्रथम सेवा बिन्दु हुनेछन् 86% त्यसरी चाहिँ गएको देखिन्छ। 39वटा चाहिँ निजी सेवा प्रदायकहरू हुनुहुन्छ। देशका करिब 1/3 जनसङ्ख्या 98 लाख नेपाली जनताहरूमा स्वास्थ्य बीमा कार्यक्रम पुगेको छ, बिमित हुनुभएको छ।
हजुर, 3 जिल्लाबाट सुरुमा सुरु भएको अहिले 77 जिल्लामा पुगिसकेको छ बीमा कार्यक्रम।
हजुर हजुर।
तर नागरिकले सेवामा पाउने बेलामा चाहिँ अझै शास्ति झेल्नुपर्ने अवस्था चाहिँ किन छ?
वास्तवमा यो महत्त्वपूर्ण सेवा र विशेष गरी राज्यले निःशुल्क प्रदान गर्ने आधारभूत स्वास्थ्य सेवा बाहेकका सेवा, विशेषज्ञ र विशिष्टकृत सेवामा चाहिँ बिमाको माध्यमबाट विशेष गरी पूर्व खरिद गरेर सेवा पूर्व खरिद गरेर नागरिकलाई गुणस्तरीय स्वास्थ्य उपचारमा वञ्चित हुन नपर्ने मकसदले, उद्देश्यका साथ, पवित्र उद्देश्यका साथ यो कार्यक्रम ल्याइयो। सेवा प्रदायक संस्थाहरू पनि थपिए, सेवाग्राहीहरू पनि थपिनुभयो, भन्नाको मतलब बिमितहरू पनि थपिनुभयो। एकदमै गणितीय ढङ्गले चाहिँ यो बिमाको उपयोग दर पनि बढेको छ। हामीले करिब करिब चाहिँ 16 लाख नागरिकहरूलाई निःशुल्क रूपमा लक्षित वर्गको रूपमा, जसमध्ये 12,36,000 चाहिँ ज्येष्ठ नागरिकहरू नै हुनुहुन्छ। अति अशक्तता भएका करिब करिब 1 अर्ब 1,92 चाहिँ हजार हुनुहुन्छ। यसरी चाहिँ 16 लाख जतिलाई चाहिँ निःशुल्क उहाँले प्रिमियम तिर्नु पर्दैन। महिला स्वास्थ्य स्वयंसेविकाले 50% तिर्नुहुन्छ। तर सेवा प्राप्त गर्ने 505वटा संस्थामध्ये अधिकांश सरकारी स्वास्थ्य संस्था हुनुहुन्छ। सरकारी होस्, सामुदायिक होस् या निजी स्वास्थ्य संस्था होस्, जसका लागि हामीले सेवा खरिद गरेका छौँ, सेवाको सम्झौता गरेका छौँ, त्यहाँ पटक पटक आज तपाईँ हामीसँग कुरा गर्दै गर्दा पनि फलानु ठाउँमा बिमाको बिरामीले यो सेवा पाएन, यो औषधि पाएन भन्ने व्यापक उजुरी गुनासोहरू छन्।
हजुर।
वास्तवमा यसमा चाहिँ केही चुनौतीहरू पनि, केही अप्ठ्याराहरू पनि रहेको देखिन्छ। हामी प्रत्येक सेवा प्रदायक संस्थाहरू, स्वास्थ्य संस्थाहरू जो 505वटा हुनुहुन्छ, उहाँहरूलाई बिमितहरूले पाउने सेवा बेरोकटोक दिनुहोस् भनेर अनुरोध त गरिरहेका छौँ। तर त्यही समयमा चाहिँ उहाँहरूको ठुलो अङ्क भुक्तानी पनि बाँकी छ। अब अस्पतालको फार्मेसी मैले टेन्डर गर्नै सकेका छैन अथवा सप्लायरले औषधि ल्याउन छोड्यो भन्ने खालका समस्या पनि छन्, जनशक्तिका समस्याहरू पनि छन्। मुख्यतः यो बिचमा के भयो भने सेवा आक्रामक रूपले बढ्दै जाँदा सेवा उपयोग दर पनि चाहिँ आक्रामक दरले बढेको देखिन्छ। हामीले 3 वर्षको जो बिमित सेवा यो प्रिमियम तिरेर बिमा कार्यक्रममा आबद्ध हुनुहुन्छ, त्यो भन्न खोजेको 5 जनाको परिवारले 3500 तिर्ने मध्ये चाहिँ अब 2079-80मा 89%ले सेवा लिनुभएको थियो।
हजुर।
अब 80-81मा चाहिँ 92.4 भने 81-82मा चाहिँ 92.8 भनेको मतलब सेवा उपयोग दर पनि अत्याधिक बढेको देखिन्छ, जसले गर्दा सेवा प्रदायक संस्थाहरूलाई सेवा प्रदान नियमित गर्न हम्मे हम्मे परेको तथ्याङ्क देखिन्छ। यता हाम्रो तर्फबाट हेर्दा चाहिँ दिनको 50,000 जतिले स्वास्थ्य बिमाबाट सेवा लिनुहुन्छ। अस्ति हिजो छाडी अस्तिको तथ्याङ्कमा 50,360 जनाको क्लेम आएको थियो। औसत हाम्रो चाहिँ दैनिक 8 करोडको हिसाबले दाबी आउँछ। यसरी यी सबै बिरामी बाँडिँदै जाँदा 50,000लाई 505वटामै बाँड्दा पनि त्यहाँ बिमा गरेका बिमा नगरेका नागरिकहरू पनि हुने, बिमा गरेकालाई दर्ता गर्ने प्रणाली, बिमा गरेकालाई औषध दिने प्रणाली सिस्टमभन्दा अलिकति फरक हिसाबले गरेको हिसाबले पनि कहीँ चुनौतीहरू अप्ठ्याराहरू छन्। तर हामी यसमा के गर्न खोज्दैछौँ भने अस्पतालमा उपलब्ध भएका सेवामा बिमितहरूले बिमा गरेकै कारण, किन बिमाको पैसा नपाएका कारणले उहाँहरूले चाहिँ सेवाबाट वञ्चित हुन नपरोस् र उहाँहरूको औषधि अविच्छिन्न निरन्तर रहोस् भन्नेमा चाहिँ हामीले सेवा प्रदायकलाई निर्देशन दिइरहेको अवस्था छ।
हजुर।
अर्कोतिरबाट चाहिँ हामी जो बिमित छौँ, बिमित परिवार अथवा बिरामी जो सेवाग्राहीहरू छौँ, उहाँहरूले पनि बिमाबाट लिने औषधिहरूको अलिकति हामीले लिमिटेसन्सहरू तोकेका छौँ। जस्तो केही औषधि अधिकतम 3 महिनालाई दिने अथवा बहिरङ्ग सेवामा यति गर्ने, यो चाहिँ सहयोग गरिदिन पनि मैले अनुरोध गर्दछु।
हजुर।
किनभने हामी कस्तो अवस्थामा छौँ भने आजको अवस्थामा दैनिक 8 करोडको दाबी, मासिक 2.5 अर्ब प्लसको दाबी आउने, तर बिमाको प्रिमियम योगदान रकमबाट वार्षिक रूपमा 3 अरब 70-72 करोड मात्र उठ्ने अवस्था छ। त्यो भनेको 25% बिमाको चाहिँ माग छ नि, खर्च पनि नधान्ने अवस्था छ। यी दुइटैलाई ब्यालेन्स गरेर जानुपर्ने छ। सेवा उपयोग दर बढेकोमा हामी औँसेका नै छौँ, खुसी नै छौँ, तर त्यसलाई सेवा उपयोग गर्दा चाहिँ त्यो ऱ्यासनल भइदियोस्। मेरो बिमा गरेको छु भनेर अनावश्यक परीक्षणहरू गराउन बिरामी अथवा सेवाग्राहीले पनि भनिदिनु भएन। सेवा प्रदायक संस्थाहरूले पनि परीक्षणहरू, किनभने जहीँ तहीँ लाइन व्यवस्थापनका समस्या, भिडभाडका कुरा, औषधिका कुरा आउँदा चाहिँ यो ऱ्यासनल प्रिस्क्राइबिङ, ऱ्यासनल टेस्टिङ होस् भनेर हामीले पटक पटक पत्राचार गरेका छौँ, ओरिएन्टेसनहरू गरेका छौँ। यसमा अनुगमनलाई पनि हामी तीव्रता गरेका छौँ, सर्कुलरहरू पठाइरहेका छौँ। यसमा सबै पक्ष चाहिँ संवेदनशील हुनुपर्ने देखिन्छ। हामीले अहिले चाहिँ यसरी सेवा उपयोग दर बढेको छ नि, यही हिसाबले जाँदा त हामी बिमाकै राज्यले बेहोर्ने सामाजिक स्वास्थ्य सुरक्षै भन्न सोच्दा पनि धान्न पनि सक्दैनौँ कि भन्ने अवस्थामा पनि छौँ। किनभने यो दायित्व त 30 अरब प्रति वर्ष नाग्ला जस्तो छ, हामीले प्रिमियमबाट 3 अर्ब मात्रै उठाउँछौँ। धेरै कुरा व्यवस्थापन गर्नुपर्ने छ। तसमा यहाँले उठाउनु भएको विशेष गरी फार्मेसी सेवा, सेवाको निरन्तरता, किनभने आजको मितिमा त्रिवी शिक्षण अस्पतालले बन्द गर्नुमा ठुलो ब्याकलग, धेरै रकम उहाँहरूले प्राप्त गर्न सक्नु भएन, अस्पताल चलाउनै गाह्रो पर्यो, किन सबै अस्पतालको अवस्था चाहिँ आर्थिक रूपमा त्यति सहज छैन। त्यहाँका स्वास्थ्यकर्मीलाई तलब दिनुपर्ने अथवा चाहिँ अस्पताल रनिङको लागि ल्याबका रिएजेन्ट होस्, एक्सरेका फिल्महरू होस् अथवा चाहिँ औषधिहरू किन्नलाई पनि अप्ठ्यारो परेको अवस्था छ। मैले विनम्रतापूर्वक हामी विशेष गरी यो स्रोतको लागि 2082 को कार्तिक मसान्तसम्मको 6 अर्ब 89 करोड चाहिँ हामीले मागिरहेको अवस्था छ। यो वर्ष विनियोजित रकम चाहिँ हाम्रो बाँडेर सकिसक्यो स्वास्थ्य संस्थाहरूमा। स्वास्थ्य संस्थाहरूको दैनिक हामीलाई फोन पनि आउँछ, ठुलो भुक्तानी अङ्क बाँकी छ भनेर। त्यसैले यी दुइटै साइड साइड हेर्नु पर्ने देखियो। यतातिर सेवाग्राही अथवा सेवाग्राहीहरू पनि बिमालाई प्रेसर परेको छ, चाप छ भन्ने बुझिदिनु पर्यो र आवश्यक पर्ने मात्रै परीक्षण होस् भन्नेमा चाहिँ सचेत हुनुपर्ने देखियो। किनभने स्रोतको सीमिततालाई विचार गरेर सेवा प्रदायक संस्थाहरूले पनि ऱ्यासनल प्रेस्क्राइबिङ र टेस्टिङहरू गरिदिनु पर्यो र हामीले पनि विशेष गरी स्वास्थ्य बिमा बोर्ड, स्वास्थ्य मन्त्रालय, त्यसरी अर्थ मन्त्रालयले पनि स्रोतको व्यवस्थापन चाहिँ प्रायोरिटी गऱ्यौँ भने यी सबै कुरा सँगसँगै हामी सम्बोधन गर्न सक्छौँ भन्ने लाग्छ।
हजुर, अहिले चाहिँ अब यो बिमा कोषमा चाहिँ प्रिमियम भन्दा पनि खर्च बढी भएर आर्थिक भार चाहिँ चुलिएको छ।
एकदमै हजुर
यसलाई सन्तुलनमा राख्नको लागि चाहिँ अब तपाईँहरूको फाइनेन्सियल मोडल चाहिँ के छ? अब निवर्तमान अर्थमन्त्रीले पनि भन्नुभएको थियो कल्पनै गर्न नसकिने खालको चाहिँ समस्याहरू बिमामा छ भने।
हजुर
अब यो अर्थ मन्त्रालयले चाहिँ बिमालाई बोझका रूपमा हेर्ने गरेको जस्तो देखिन्छ। बजेट निकासामा चाहिँ किन ढिला भइरहेछ? यसमा तपाईँहरूको पहल के छ?
एकदमै अहिले भएको व्यवस्था चाहिँ यो स्वास्थ्य बिमा ऐन 2074कै व्यवस्था बमोजिमकै कामहरू भएका छन्। स्वास्थ्य बिमा बोर्डले 505वटा सेवा प्रदायक संस्थासँग सेवा खरिदको सम्झौता गर्छ। सेवा खरिद गरेपछि सेवा सुरु भयो, बिमितहरूले सेवा पनि लिने हुनुभयो, जसको दायित्व बढ्छ नै। तीमध्ये अधिकांश चाहिँ लक्षित वर्ग नै हुनुहुन्छ। मैले अहिले अघि पनि भने 16 लाख, जसका लागि हामी राज्यले निःशुल्क पनि दिएका छौँ।
हजुर।
त्यो हिसाबले यो सामाजिक स्वास्थ्य बिमा हो, नाफामूलक भन्दा पनि सेल्फ सस्टेन हुने चाहिँ हामीले सोच्न सक्नुपर्ने हो। अहिले स्वास्थ्य बिमाको कोषमा सङ्घ सरकारले बेहोर्ने रकम प्रति वर्ष, यो वर्ष चाहिँ सुरुमा 10 अर्ब विनियोजन थियो, त्यसपछि करिब करिब 2 अर्ब जति थपिँदै गयो, करिब 2 अर्ब चाहिँ थपियो, यो आवश्यकता अनुसार 12 अर्ब जति जो भुक्तानी दिएर गइसक्यो।
हजुर
त्यसैले आजको मितिमा हामीले स्रोत व्यवस्थापन राज्यले नगर्ने हो र भविष्यमा दिगो व्यवस्थापन, अहिलेसम्मको दाबी फरफार गर्ने र भविष्यमा चाहिँ नेपाल सरकारले सङ्घले दिने चाहिँ के भन्छ यो अनुदान, त्यसै गरी प्रिमियमबाट उठेको रकम र अन्य विभिन्न चाहिँ इनोभेटिभ फाइनेन्सिङका स्रोतहरू चाहिँ हामीले विकल्प सोच्नुपर्नेछ। त्यो CSR रकम होलान् अथवा स्वास्थ्यमा हानि गर्ने पदार्थहरूमा लगाउने ट्याक्सहरूको रकमलाई चाहिँ बिमामा बिहोर्ने लगायतका विभिन्न कुराहरू चाहिँ हामीले विकल्पको बारे अर्थ मन्त्रालयसँग छलफल गरेका छौँ। जहाँसम्म अहिलेका समस्याहरू छन्, यी समस्याहरूलाई हाम्रो प्रयास चाहिँ विशेष गरी स्वास्थ्य बिमाको कार्यक्रमको डिजिटलाइजेसन, राष्ट्रिय परिचय पत्रसँग जोडेर दुरुपयोग रोक्ने गरी, एउटाको कार्ड अर्काले प्रयोग गर्न नसक्ने गरी, व्यक्ति एक्सपायर भएपछि कार्ड प्रयोग हुन नसक्ने गरी, त्यसै गरी राष्ट्रिय परिचय पत्रमै जोडिएपछि दोहोरोपन नहुने गरी र अस्पतालमा नेपाल सरकारले निःशुल्क गरेका सेवाहरू बिमाबाट नलिने गरी, यी सबै कुराहरू चाहिँ व्यापक रूपमा हामीले सुधारका लागि गर्न खोज्दैछौँ। र सुविधाका प्याकेजहरू विशेष गरी 1200 भन्दा बढी विभिन्न सुविधाका प्याकेजहरूलाई चाहिँ समयानुकूल बनाउने, अपडेट गर्ने कुराहरूको काम होमवर्क हामीले गरिरहेका छौँ स्वास्थ्य बीमा बोर्डले। त्यसैले एकापट्टि स्वास्थ्य बीमा बोर्डमा अहिले जनशक्तिको अभाव छ, त्यसका लागि पनि अनुरोध गरेका छौँ। जनशक्ति विस्तार, डिजिटलाइजेसन र गभर्नेन्स सुधार बीमा बोर्डको तर्फबाट गर्ने र विशेष गरी दाबी मूल्याङ्कन मैले अघि भने यो जोड्नै पर्ने हुन्छ। दिनको 50,000 भन्दा बढी दाबी आउने, तर दाबी हेर्ने जनशक्ति जम्मा 24 जना हुँदा चाहिँ यो पनि व्यवहारिक हुन सकेको छैन। त्यसैले दाबी परीक्षणमा प्रविधिको प्रयोगका लागि पनि हामीलाई स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल, डिजिटलाइजेसन त्यो अहिले होला भन्ने छ, पहिलो 100 दिनकोमा पनि प्राथमिकतामा परेको छ। डिजिटलाइजेसन भयो भने त्यसको API link लिएर हामीले चाहिँ त्यो डेटा चाहिँ सजिलै इभ्यालुएट गर्न सक्छौँ अथवा आर्टिफिसियल इन्टेलिजेन्ससम्म, एआईसम्म प्रयोग गर्न सक्छौँ भन्ने अपेक्षा छ, जसले इफिसियन्सी बढाउँछ। अर्कोतिर यी चिज गभर्नेन्स सुधार, इफिसियन्सी सुधार, डिजिटलाइजेसन गर्दै र अनियमितता व्यथितिहरूलाई सुधार गर्दै र गलत गर्ने व्यक्ति तत्त्व सेवा प्रदायकलाई चाहिँ कारबाही पनि गर्दै, कारबाहीको दायरामा ल्याउँदै त्यो पनि गर्नुपर्ने हुन्छ, ल्याउँदै स्रोतको व्यवस्थापन चाहिँ अहिलेको चुनौती हो, त्यसमै हामी लागिरहेका छौँ।
हजुर, अस्पतालहरूले बेला बेलामा अब बिमा बोर्डले पैसा दिएन, रकम आएन भनेर सेवा नै बन्द गर्ने, फेरि सुचारू गर्ने त्यस्तो क्रम चाहिँ बेला बेलामा चलिरहेको हुन्छ, गुनासो आइरहेको हुन्छ। यस्तो गर्नेलाई कारवाही गरेको छ कि छैन बोर्डले?
वास्तवमा विगतमा अथवा अहिले पनि आवश्यकता अनुसार कहीँ स्पष्टीकरण सोध्ने, के भएको हो बुझ्ने, त्यहाँको समस्या समाधान गर्ने गरेका छौँ। सम्झौता भएका स्वास्थ्य संस्था जो चाहिँ सेवा प्रदायक बिमा बोर्ड र त्यो सम्बन्धित स्वास्थ्य संस्थाले सम्झौता गरेकोमा बिचमा एक्कासी रोक्न नमिल्ने पनि व्यवस्था छ। त्रिवि शिक्षण अस्पतालले चाहिँ जस्तो सम्झौता ठ्याक्कै म्याद अवधि सकिएको र रिन्यू गर्न इच्छुक नभएको र ठुलो भुक्तानी रहेको एउटा एक्सेप्सनको रूपमा रह्यो। अन्य संस्थाहरूलाई हामीले सचेत गराउने, स्पष्टीकरण सोध्ने, विगतमा कारवाही गर्ने अथवा चाहिँ यो डिलिस्टिङ गर्ने सम्मका कामहरू बिमा बोर्डले गरेको छ, त्यो गर्छ। त्यो पनि हाम्रो के भन्छ विद्यमान ऐन नियमावलीकै व्यवस्था हो। तर त्यो सँगसँगै हामी सबै चाहिँ जिम्मेवार, विशेष गरी सेवा अघि पनि भने सेवा प्रदायकहरू पनि, बिमितहरू पनि, स्वास्थ्यकर्मीहरू पनि जिम्मेवार बन्नुपर्ने अवस्था छ। यसको मर्मलाई जोगाउन, विशेष गरी स्वास्थ्यमा सर्वव्यापी पहुँचका लागि यसको विकल्प छैन, यसलाई व्यवस्थित गर्नुको विकल्प छैन भन्ने हिसाबले र जुन स्वास्थ्य संस्थाले 81 धेरैजसो हामीलाई खबर गरेरै गर्नुहुन्छ। अब कस्तो अवस्था छ भने हामीसँग स्रोत छैन, स्रोतका लागि मागिरहेको अवस्था छ, स्रोत नभएको कारणले मैले तलब नै खुवाउन सकिनँ, सेवा रोकिनँ भन्नेमा चाहिँ कसरी कारवाही गर्ने भन्नेमा पनि हामीलाई पनि अप्ठ्यारो छ। यो वास्तवमा अब हामी सबै राज्यका सबै निकाय सँगै बसेर निर्णय गर्नुपर्ने जस्तो अवस्था पनि छ। त्यो चाहिँ मैले यथार्थता चाहिँ जाहेर गरेँ।
हजुर, यो बिमा ऐनले चाहिँ कर्मचारी र औपचारिक क्षेत्रलाई पनि अनिवार्य आबद्ध गर्ने भनेको थियो, तर 10 वर्षसम्म पनि यो चाहिँ किन कार्यान्वयन हुन सकेन?
एक्ज्याक्टली। वास्तवमा यो स्वास्थ्य बीमा ऐनको मकसद चाहिँ 2074 आउँदा सबै नेपाली नागरिक बीमा कार्यक्रममा आबद्ध हुनेछन् भनेर सोचेको छ। तर आजको मितिमा हामीले विशेष गरी औपचारिक क्षेत्रको ठुलो हिस्सालाई चाहिँ रोक्न सकेनौँ।
हजुर
74मा स्वास्थ्य बीमा ऐन आयो, 75मा सामाजिक सुरक्षा कोष ऐन आयो, त्यसले पनि स्वास्थ्यको काम गरेको छ। कर्मचारी सञ्चय कोष अथवा आर्मी, पुलिस, सशस्त्र प्रहरीका आफ्नै व्यवस्थापनहरू छन्। सिभिल अस्पताल होस् अथवा आर्मी पुलिसका आफ्ना आफ्ना अस्पतालबाट सेवा भइरहेको छ, सञ्चय कोषको पनि छ। हामीले पटक पटक विशेष गरी स्वास्थ्य मन्त्रालयमा र अर्थ मन्त्रालयमा पनि यो फर्मल सेक्टरलाई इनरोल गर्ने, वास्तवमा बिमाको अहिलेको प्रिमियम सर्वसाधारणलाई हो, जो फर्मल सेक्टरको लागि त रोजगारदाताले 1% चाहिँ प्रिमियममा कन्ट्रिब्युट 1% आएको दिने, त्यसै गरी चाहिँ त्यो तलब लिने फर्मल सेक्टरमा आबद्ध कर्मचारीले चाहिँ उसको तलबको 1% बुझाउने गर्दा 2% आउँदा हामीलाई प्रिमियममा अलिकति राहत हुन्थ्यो।
हजुर
हाम्रो एक्चुरियल एनालाइसिसले पनि अहिलेको खर्चको दर हेर्दा चाहिँ अहिले जुन हामी 3500 उठाएका छौँ 5 जनाको परिवारलाई, त्यो ग्रसली अपुग भएको देखाउँछ पछिल्लो एक्चुरियल एनालाइसिसले पनि। यसमा पनि रिभिजिटको जरुरी छ। धेरै मुलुकहरूमा फर्मल सेक्टरलाई सुरु गरेर समुदायमा गएको देखिन्छ। हाम्रोमा चाहिँ फर्मल सेक्टर फर्मल्ली आबद्ध नहुने, आम्दानी गर्ने वर्ग, तुलनात्मक रूपमा स्वस्थ वर्ग। अहिलेको अवस्थामा जो 1/3 बिमितहरूमध्ये 40%ले रिन्यू नगर्ने पनि जोखिम छ। त्यो किन छ भने आवश्यक परेको बेलामा बिमा गर्यो, जस्तो उदाहरणको लागि सर्जरी गर्नु छ, अपरेसन छ केही, बिमा गर्यो, त्यसपछि रिन्यू नगर्ने पनि दर छ। त्यसैले यसलाई अनिवार्य रूपमा सबै नागरिकलाई हुँदा चाहिँ यो दिगो हुन सक्ने सम्भावना भयो। अहिलेको जस्तै ऐच्छिक जस्तो छोड्दा चाहिँ यो दिगो हुँदैन कि भन्ने जोखिम छ। यसका लागि हामी यो पटक पनि बजेट निर्माणको चरणमा अर्थ मन्त्रालयसँग हुने छलफलमा हामी यो राख्छौँ। राज्यले यसलाई प्राथमिकतामा दिएर राज्यका सामाजिक यस्तै प्रकारका सेवाहरू एकद्वारबाट सञ्चालन गर्नु, दोहोरोपनहरू हटाउनु र फर्मल सेक्टरलाई आबद्ध गरेर जाँदा चाहिँ यो दिगो हुने र राज्यको भार पनि बच्न सक्ने देखिन्छ। अहिले विभिन्न स्किमहरूबाट सेवा भइरहेको छ र हाम्रो खर्च पनि सबै विभिन्न क्षेत्रबाट छरिएर खर्च भइरहेको अवस्था छ।
हजुर, यो बिमाको सफ्टवेयरमा चाहिँ बारम्बार समस्या आइरहेर चाहिँ अस्पतालमा बिरामीहरूले घन्टौँसम्म कुर्नुपर्ने, विभिन्न समस्याहरू भोग्नुपर्ने गरेको देखिन्छ।
एकदमै एकदम
यसलाई व्यवस्थित गर्ने के छ योजना?
यो बिमा बोर्डको भित्रको काममा अघि डिजिटलाइजेसनमा भनेको यो पनि एकदमै महत्त्वपूर्ण पेचिलो विषय हो। पटक पटक यो आउँछ सर्भर, कतै इन्टरनेटको कारण, कतै त्यो अस्पतालहरूको इलेक्ट्रिसिटीको कारण, कतै हाम्रो बिमा बोर्डको जिआइडिसीको सर्भरको कारण, यस्ता विभिन्न इस्युहरू आउँछन्। हामी यसलाई चाहिँ सर्भरको क्षमता क्रमशः विस्तार गरिरहेका छौँ। विगतमा भन्दा यो कम हुँदै गएको चाहिँ छ। हाम्रो चाहिँ एकदमै यसमा जोड बल चाहिँ यो नियमित होस्, सुचारू होस् र ब्याकअप पनि रेडी होस् भन्ने तयारीमै छ। केही चाहिँ यो विशेष गरी ब्याकअपका कुरा र मोडुलर भर्सनमा जाने कुरा गरेर यसलाई हामी व्यवस्थित गर्छौँ। अनेस्टली भन्दा चाहिँ यो सर्भर सुरुमा 3वटा जिल्लामा सुरु गर्दाको सर्भरमा लामो समयसम्म क्यापासिटी विस्तार भएन, त्यो दुःखद रहेछ। अब त्योबाट हामी अहिले अगाडि बढेका छौँ। अहिले सरकारको प्राथमिकतामा डिजिटलाइजेसन परेको हिसाबले हामी आशावादी छौँ कि यसको सर्भरको क्षमता बढाउन हामी सफल हुन्छौँ भन्ने अपेक्षा छ।
हजुर, यो अर्थ अनि स्वास्थ्य र प्रधानमन्त्री कार्यालय बीच चाहिँ समन्वय नहुँदा बिमा कार्यक्रम चाहिँ अनाथ जस्तो देखिन्छ। अब नयाँ सरकारबाट चाहिँ तपाईँहरूले के अपेक्षा गर्नुभएको छ?
एकदमै धन्यवाद। वास्तवमा यो पहिलो कुरा त यो ऐनले निर्देशित हो भने हामी सबैले चाहिँ कहिलेकाहीँ बुझे जस्तो पनि अनदेखा गर्छौँ। यो स्वास्थ्य बीमा ऐन 2076 को 74को मर्म नै के छ भने नेपाली नागरिकहरूको गुणस्तरीय स्वास्थ्य सेवाको पहुँचमा, एक्सेसमा फाइनेन्सियल पार्ट ब्यारियर नबनोस्, पैसा नभएको कारण उपचारबाट वञ्चित हुन नपरोस् भन्ने मकसद हो, पवित्र उद्देश्य हो।
हजुर
तर बुझाइ फरक फरक, कतै यसलाई खर्चको रूपमा लियो। स्वास्थ्य क्षेत्रले अहिले पनि बजेट पाउने 5% मात्रै हो, स्वास्थ्यमा खर्चभन्दा पनि लगानी हो भन्ने एउटा, अर्को चाहिँ यदि बिमा नहुँदो हो त त्यही सेवाका लागि नागरिकले, जस्तो उदाहरणको लागि म भन्छु, आजको मितिमा एउटा पित्तथैलीको प्याकेजको अपरेसन 35,000मा हुन्छ भने यदि त्यो नहुँदो हो त नागरिकले त्योभन्दा 3 गुणा महँगो निजी अस्पतालमा गर्नु पर्थ्यो भन्ने कुरा चाहिँ हामीले अनदेखा गऱ्यौँ कि पटक पटक जस्तो मलाई फिल हुन्छ, भान हुन्छ। त्यसैले हामी सबै एउटै पेजमा आउन पनि जरुरी छ। र वर्तमान नयाँ सरकारको एकदमै अध्ययन गरिराख्नु भएको छ उहाँहरूले पनि यसलाई सूक्ष्म रूपले। मेरो अपेक्षा चाहिँ अब हामी यसलाई दिगो बनाउन, यसको मूल मर्मलाई कायम गर्दै नेपाली नागरिकको risk protection for health care भनेको यो आफ्नो क्षमताभन्दा बढी आउट अफ पकेट एक्सपेन्डिचर हुनेबाट बचाउने र स्वास्थ्यमा सर्वव्यापी पहुँचको यो महत्त्वपूर्ण कडी अथवा टुललाई चाहिँ व्यवस्थित गर्ने हिसाबमा डिजिटलाइजेसनको, गभर्नेन्सको, डुप्लिकेसन, मिसयुजहरूलाई चेक एन्ड चेक गर्ने कुरा र स्रोतको सुनिश्चितता र दुरुपयोग हुन नदिने। फेरि बिमा गरेको छु भन्दैमा अनावश्यक हुने कुरालाई पनि हामीले कतै न कतै क्यापिङ गर्नुपर्ने हुन्छ। हामीले अहिले केही क्यापिङ ओपिडीमा गरेका छौँ, भलै केही बिरामीहरूलाई अप्ठ्यारो पनि परेको छ, आवश्यकता अनुसार हामी त्यसलाई सम्बोधन गर्ने पनि बिमा बोर्डले डिसिसन गर्न मिल्ने, सरकारले गर्न मिल्ने ठाउँमा गरौँला। केही सेवाका प्याकेजहरू पुनरावलोकन गर्न, सेवा हामी अब कसरी जान्छौँ भन्नेमा केही कुरा स्पष्टता, विशेष गरी दोहोरोपन, सरकारले निःशुल्क प्रदान गरेका सेवा, आधारभूत स्वास्थ्य सेवाहरू बिमामा पनि ती विद्यमान रहँदा दोहोरोपन जस्तो रह्यो र अन्य सामाजिक सुरक्षाका कार्यक्रमहरू र स्वास्थ्य बिमाको बिच तारतम्यता कसरी जाने हो, यो क्ल्यारिटी चाहिँ आउँछ भन्ने एकदमै अपेक्षामा छौँ। र यसलाई, यो मर्मलाई विशेष गरी 2074 को स्वास्थ्य बिमा ऐनको प्रस्तावनामा भएको मर्मलाई टेकेर अगाडि बढ्न सक्छौँ भन्ने अपेक्षामा छौँ।
हजुर, बिमा बोर्ड चाहिँ जहिले पनि स्वायत्ततामाथि चाहिँ प्रश्न उठिरहेको हुन्छ। बोर्डलाई चाहिँ मन्त्रालयको एउटा शाखा जस्तो नभई एउटा शक्तिशाली स्वायत्त निकाय बनाउन चाहिँ के गर्नुपर्छ?
अब वास्तवमा अहिलेको ऐन र नियमावलीले एउटा लेभलको स्वायत्तता चाहिँ दिएकै हो, दिएकै छ, बोर्डकै अधिकारहरू धेरै छ, तर त्यो अधिकारसँग स्रोतको दिगोपन र फाइनेन्सियल स्टेबिलिटी, स्थायित्व चाहिँ समस्या भयो। जस्तो उदाहरणको लागि आजको मितिमा मैले भनिहालेँ, कार्तिकसम्मको 6 अर्ब प्लस हामी माइनसमा काम गरिरहेका छौँ। स्वास्थ्य संस्थाको आफ्नै प्रेसर छ, बिमा बोर्डसँग अन्य स्रोत छैन। जब हामी स्रोतका लागि मन्त्रालयका ढोकाहरू दिनदिनै ढकढक्याउनुपर्छ भने उहाँहरूको कुरा पनि सुन्नु पर्यो। त्यही भएर ऐनमा भएको चाहिँ फ्रिडम अथवा चाहिँ जुन बोर्डले पाएको फ्रिडम चाहिँ कहाँ गएर कम्प्रोमाइज भयो भने बोर्ड फाइनेन्सियल्ली आफू सस्टेनेबल नहुँदा चाहिँ त्यो इन्जोय गर्न नपाएको कि जस्तो मेरो फिलिङ छ। म आफै स्वास्थ्य सेवाको क्याडरको हिसाबले हेर्दा चाहिँ यदि बिमालाई चाहिँ बिमा कार्यक्रमलाई फर्मल सेक्टर आबद्ध गरेर विभिन्न इनोभेटिभ फाइनान्सिङका मोडलहरू लिएर यसको स्रोत सुनिश्चित गर्न सकियो भने चाहिँ बिमालाई चाहिँ तिमी चाहिँ कतिपय मुलुकमा यही अभ्यास छ, यो बोर्डको हिसाबले, अथोरिटीको हिसाबले, छुट्टै हिसाबले इन्डिपेन्डेन्टली काम गर्ने माहौल हुन्थ्यो। आजको मितिमा यो वित्तीय दिगोपन अथवा वित्तीय स्थायित्व नहुँदा चाहिँ त्यो लेभलको स्वतन्त्रता बोर्डले भएकै अधिकार पनि प्रयोग गर्न सकेको छैन र आजको मितिमा ऐनमा लेखेका, नियमावलीमा लेखेका कतिपय कुरा हामीले कार्यान्वयन गर्न सकेनौँ। उदाहरण चाहिँ फर्मल सेक्टरकै कुरा किन नगर्ने।
हजुर, हाम्रो बिमा कार्यक्रममा 3500 प्रिमियम र 1 लाखसम्मको उपचारको खर्च सीमा यो 10 वर्ष अघिकै हो। अहिलेको बढ्दो महँगी र उपचार खर्चलाई हेरेर यसको परिमार्जन गर्ने बेला भएन?
वास्तवमा अघि मैले भनिहालेँ, हाम्रो एक्चुरियल एनालाइसिसले यो एकदमै ग्रसली इनएडिक्वेट रहेको देखाउँछ। एक्चुरियल एनालाइसिसले त यो 10,000सम्म जान मिल्ने भन्छ, वास्तवमा यो नियमावलीको अनुसूचीमा रहेको व्यवस्था छ, नेपाल सरकारकै कन्सेन्ट नलिई यो नियमावली स्वीकृत हुँदैन। हामीले यो पनि प्रस्तावका कुरा, विशेष गरी प्रगतिशील प्रिमियम आयका आधारमा, इन्कमको ट्याक्सको आधारमा, इन्कमको क्याटेगोरी अनुसारमा चाहिँ यसमा जाने अथवा विगतको चाहिँ बिमाबाट लिएको सेवा अथवा रिन्यू गर्ने टाइमका आधारमा केही छुटहरू दिएर विभिन्न प्रिमियमहरू बनाउने कि आजको मितिमा हामी त्यही 3500 नियमावलीमा व्यवस्था छ, त्यसैमा अड्केको अवस्था छ। वास्तवमा इन्कम गर्ने वर्गलाई बढी ट्याक्स गर्ने वर्गले 10,000भन्दा बढी पनि तिर्न सक्नुहुन्छ। फर्मल सेक्टरको 2% आउँदा चाहिँ आएको तलबको 2%, रोजगारदाताको 1 र चाहिँ तलब खाने व्यक्तिको 1% हुँदा पनि स्रोत बढ्ने देखिन्छ। प्रगतिशील प्रिमियममा जाने व्यवस्था पनि छ, त्यसमा व्यापक बहस हुन जरुरी छ। अहिले मैले भनिहालेँ प्रिमियमले 25% मात्रै भार वहन गर्न हम्मे हम्मे परेको अवस्थामा छ, त्यसैले यसमा पुनरावलोकन चाहिँ समयको माग हो।
हजुर, अब हजुर कार्यकारी निर्देशकको हैसियतमा हुनुहुन्छ। अबको 5 वर्षभित्र नेपालीहरूले चाहिँ उपचारका लागि घर खेत बेच्न नपर्ने गरी यो सुनिश्चितता गर्नको लागि बिमाको तपाईँहरूको रोडम्याप के छ?
वास्तवमा हाम्रो रोडम्याप हामीले अहिले पछिल्लो समयमा काम गरिरहेको, बनाउन खोजेको, भनिरहेको चाहिँ एउटा दुईटा चाहिँ पोलिसीगत डिपार्चरहरू एकदमै क्लियरली छिटै हामीलाई आवश्यक पर्यो। विशेष गरी आधारभूत स्वास्थ्य सेवा र यो विशेषज्ञ स्वास्थ्य सेवा बिमा मार्फत खरिदमा हामी सबै नीति निर्माताहरूले चाहिँ एउटा डिरेक्सन क्लियर गर्नु पर्यो। आजको मितिमा बिमा ऐनमा आधारभूत सेवाहरू पनि छन्, ती सेवा राज्यले निःशुल्क पनि लगानी गरेको छ, त्यसमा पोटेन्सियल दोहोरोपन हुने रिस्क छ।
बिमा बोर्डको क्षमता, स्थायित्व, डिजिटलाइजेसन र आइटीको क्यापासिटी बढाउनु पर्नेछ। 5 वर्षमा त्यो चाहिँ एक्सलेन्ट बनोस् भन्ने भिजनमा हामीले काम गर्ने हो, हाम्रो रोडम्यापले काम गर्ने हो। यो बिचमा केही अप्ठ्याराहरू, केही व्यतिथिहरू, चिजहरू छन्, तिनीहरूलाई पनि गभर्नेन्स सुधार गरेर व्यवस्थित गर्ने र स्रोतको दिगोपनामा र सबै नेपाली नागरिकलाई बिमामा आबद्ध गरी सबै नेपाली नागरिक बिमामा आबद्ध हुनासाथ चाहिँ यो सेवा लिने, उपयोग लिने दर 94%बाट घट्छ र हाम्रो प्रिमियमले उठेकोले पनि धेरै कन्ट्रिब्युट गर्न सक्छ। प्याकेजहरू रिभिजन गर्ने, डुप्लिकेसन हुने चिजहरू हटाउने, प्याकेजहरू समयानुकूल र प्रिमियम चाहिँ प्रोग्रेसिभ भयो भने चाहिँ बिमा कार्यक्रम धान्न सक्छ, जसले गर्दा यहाँले भन्नुभएको जस्तै आजको मितिमा स्वास्थ्य उपचार विशेष गरी महँगा नसर्ने रोग, क्यान्सर लगायतका रोग, मुटु रोग, क्यान्सर लगायत गर्दा चाहिँ नागरिकले घर खेत बेच्नुपर्ने अवस्था त्यो दुष्चक्रबाट ब्याक आएर स्वास्थ्यमा सर्वव्यापी पहुँच एचिभ गर्नलाई चाहिँ यसले ठुलो योगदान पुर्याउँछ। यसका लागि हामी सबै विशेष गरी नीति निर्माता, राज्यको तहबाट, सेवाग्राहीको तर्फबाट र यो चाहिँ सेवा प्रदायकहरूबाट चाहिँ एउटा स्ट्राटेजिक डिपार्चरको जरुरी छ। अहिले जे चलिरहेछ त्यसमै जाने हो भने चाहिँ यो कहीँ पुग्दैन, किनभने अहिले ऐच्छिक छ, मन लाग्नेले बिमा गर्नुहुन्छ, एक वर्षपछि रिन्यू गर्नुहुन्न, रिन्यू गर्नै पर्ने बनाउने, राष्ट्रिय परिचय पत्रसँग म्यान्डेटरी गराउने, दुरुपयोग रोक्ने बनाउने, अनि बिरामीले खर्च गरेको कुरा उहाँहरूले थाहा पाउने गर्ने बनाउने, अनि प्रिमियम उपयोगको दरको आधारमा अर्को वर्षको प्रिमियम लिने बनाउने लगायतका विभिन्न कुराहरू सुधार गर्न सक्यौँ भने यो दिगो रहन्छ र नेपाली नागरिकलाई युनिभर्सल हेल्थ कभरेजमा लान सकिन्छ भन्ने लाग्छ।
हजुर, कार्यक्रममा समय दिनुभयो, समय र संवादका लागि धन्यवाद। नमस्ते डाक्टर।
धेरै धन्यवाद हजुर।
हस् हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले यो 10औं राष्ट्रिय स्वास्थ्य बीमा दिवसको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्नको लागि आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।